हिलामे मैदानमा जब क्रस आउँछ र गोलकिपरले यस्तो पनि मिस गर्छन् र इजी गोल यहाँ। यसैबाट भिडियोको सुरुवात गर्नेछौँ हामी। चर्च बोइज ए डिभिजन 2023 को विजेता 2-1 ले भुटान प्रिमियर लिगको विजेता पारो एफसीसँग पराजित भएको छ। यो पराजितको भन्दा पनि सबैभन्दा ठुलो खबर भनेको मैदानले पुरै दुनियाँ नै हल्लाइदिएको छ। नेपाल दशरथ स्टेडियम हो जुन भर्खरै रिकग्नाइजेसन पाएको थियो टुर्नामेन्ट होस्ट गर्नको लागि, तर फेरि बनेको छ एउटा इन्टरनेसनल इन्सल्टको पात्र। के भइरहेको छ भन्ने बुझ्न नै गाह्रो भइरहेको छ। कस्तो पिच बनाएको हो त्यो पनि एउटा क्वेसन मार्क नै हामी भन्न सक्छौँ। जुन आधा घन्टा पानी पर्दैमा स्टेडियमको पिच फुटबल खेल्न लायक नै भएन। जुन वर्ल्ड कप क्वालिफायर्समा इन्टरनेसनल फेम घुमाएको थियो दशरथ रङ्गशालाले, तर त्यसपछि फेरि जुन मर्मत कार्य चल्यो र फेरि एप्रुभल पाएको थियो एएफसीबाट जुन होस्ट गर्न पाइनेछ भनेर, तर अब फेरि त्यसमा ठुलो दाग लागेको छ। हिजो भएको गेममा जुन पारो एफसी भर्सेस चर्च बोइज एउटा खेलको नमुना पात्र बनेको छ। हिल्लामे थियो मैदान, मैदानमा खेल्न लायक कुनै देखिएको थिएन। बलको मुभमेन्ट एकदमै स्लो थियो, बल पुरै लङ बल पास गर्न मात्रै मिल्ने खालको थियो। यसरी एकदमै गाह्रो भएको थियो गेम चल्नको लागि। यसैमा नि इन्टरनेसनल फेम स्टार हन्डा पारो एफसीको नेतृत्व गर्दै नेपाल आएका थिए र अगाडि नै उनले इन्टरभ्यूमा भनेका थिए कि दुनियाँ मैले विभिन्न ठाउँमा फुटबल खेलेको थिएँ, तर यो जस्तो नराम्रो पिच र फुटबल लायक खेल्ने ग्राउन्ड नै रहेन भनेर। यस कारणले नै हामी बुझ्न सक्छौँ कि दशरथ रङ्गशालाको football quality, football pitch, stadium कस्तो छ भनेर। अस्ति भर्खर निर्माण कार्य सम्पन्न भएको थियो, जसको कारणले गर्दाखेरि इन्टरनेसनल फेम पाउन सफल भएको थियो र बाहिरबाट हेर्दाखेरि मात्रै इन्टरनेसनल फेम पाएको देखिन्थ्यो। भित्रपट्टि क्वालिटी हेर्दाखेरि पिचको हिजोको जति आधा घन्टा पानी एकले गर्दाखेरि नै समस्या परेको जुन पिचको क्वालिटी देखियो, त्यसो कारणले गर्दाखेरि हामी भन्न सक्छौँ कि जुन लगानी जुन खर्च भएको थियो त्यो सबै फेरि वेस्टमा गएको छ। जब लास्टसम्म हामी हेर्न सक्छौँ एन्फाबाट जुन इन्टरनेसनल फेम घुमाउनुभन्दा अगाडि कुनै पनि स्टेटमेन्ट वा पिचको क्वालिटी कस्तो छ, फुटबल ग्राउन्ड कस्तो छ, फुटबल ग्राउन्डमा के भइरहेको छ भन्ने कुनै पनि जानकारी प्राप्त गर्न खोजेका थिएनन्। र जब इन्टरनेसनल फेममा आयो दशरथ रङ्गशालाले, त्यसपछि बजार तातियो र त्यसपछि फेरि लगानीका साथ इन्टरनेसनल स्टेडियममा लगानी दशरथ रङ्गशालामा गरेर फेम पाएको थियो, त्यो फेरि घुम्ने चान्स देखिएको छ। हेर्न सक्छौँ कसरी हिलामे थियो मैदान, जुन बल पास गर्न पनि गाह्रो भएको थियो। सबै एरियल बलहरूबाट लङ क्रसबाट गेम चलिरहेको थियो। लङ क्रसमा पनि चर्च बोइजका गोलकिपरले यस्तो मिस गर्न पुगेका थिए, जस कारणले गर्दाखेरि पनि एकदमै हामी हेर्न सक्छौँ निराशाजनक पर्फर्मेन्स, एकदमै इम्पोर्टेन्ट थियो यो गेम। एउटा भनेको पारो एफसी जुन भुटानी प्रिमियर लिगको विनर र चर्च बोइज जुन बालगोपाल महर्जनको अन्डरमा ए डिभिजन 2023 को विजेताको बीच भिडन्त भएको थियो एएफसी ग्रुप स्टेजको क्वालिफायरको लागि। एएफसी कप जुन ग्रुप स्टेज क्वालिफायरको लागि पारो एफसी र चर्च बोइजको भिडन्त भएको थियो र जसले जित्छ त्यो ग्रुप स्टेजमा क्वालिफाई हुने। त्यसै गरी एएफसीबाट अमेरिकी डलर 1 लाख जुन झन्डै 1 करोड भन्दा माथि पाउने थियो क्लबले, त्यो पनि चर्च बोइज वञ्चित भएको छ। नेपालको लागि ठुलो झड्का हो। हरेक डिपार्टमेन्टमा एकदमै विक देखिएको छ। भलिबलमा उत्कृष्ट प्रदर्शन गर्दै आएको थियो नेपालले, तर राम्रो भलिबल कोर्ट नै छैन। फुटबलमा पनि यसरी हेर्दाखेरि जुन एक सालमा जुन स्तरको रहेको छ नेपालको, जुन इन्टरनेसनल म्याचदेखि लिएर जुन वर्ल्ड कप क्वालिफायर्समा जुन प्रदर्शन थियो नेपालको, त्यसै गरी जुन अहिले खेल्ने ग्राउन्डको समेत इन्टरनेसनल प्लेटफर्ममा बेइज्जत भइरहेको पाइन्छ, जसको कारणले गर्दाखेरि एकदमै दुःख लागेको छ फुटबल फ्यान्सहरूको लागि। स्पेसल्ली हरेक फुटबल टुर्नामेन्टमा एकदमै निराशाजनक पर्फर्मेन्स। जापानका स्टार खेलाडी 2010 को विश्वकपदेखि 2018 को विश्वकपसम्म जुन जापानको लागि नेतृत्व गरेका थिए हन्डाले, जुन जापानका सबैभन्दा उत्कृष्ट खेलाडीको रूपमा मानिन्छन्, उनी नेपाल आउने भन्ने बित्तिकै यो गेमले एकदमै हाइप लिएको थियो। अहिलेसम्म यस्तो ठुलो स्टार खेलाडी नेपालमा आएका थिएनन्, जसको कारणले गर्दाखेरि पनि नेपालको लागि यो ठुलो मौका थियो।
एउटा प्लेटफर्म क्रिएट गर्ने, एउटा इन्टरनेसनलमा सेटअप गर्ने। र हन्डाले पहिले आएर भनिदिए कि यो मैले दशरथ रङ्गशाला जस्तो स्टेडियम, हावा क्वालिटीको फुटबल ग्राउन्ड संसारमा देखेको थिएन, जसको कारणले गर्दाखेरि पनि एकदमै दुःखद लागेको छ हामी फुटबल फ्यानको लागि। हन्डा जस्तो खेलाडी नेपाल भित्रिनु नेपालको लागि नै एउटा गौरव मानिन्छ, किनभने उनीभन्दा पहिला कुनै पनि यस्ता ठुला स्टार खेलाडीहरू नेपाल आएका छैनन्। र पारो एफसीको नेतृत्वमा भुटान प्रिमियर लिगबाट नेपाल आएका थिए हन्डा, जसको कारणले गर्दाखेरि पनि यो गेम ठिकै ठुलो हाइप लिएको पाइन्छ। तर स्टेडियममा जुन भयो हिजो, जुन पानी आधा घन्टा पर्दा पनि जुन स्टेडियमको क्वालिटी, जुन पिचको क्वालिटी फुटबल खेल्न लायक नै थिएन। खेलाडीहरू सबै हिल्लम्मे भएका थिए, बलको मुभमेन्ट नै थिएन। त्यसमा पनि पारो एफसीले 2-1 पराजित गर्न सफल भयो चर्च बोइजलाई। स्टार फुटबल हन्डाले भनेका थिए कि this is the worst ground, joke लागेको थियो सबैभन्दा पहिला हेर्दाखेरि। तर हाम्रो लागि यही नै चुनौती हो, किनभने दुवै टिमको लागि उयो पिच, त्यही पनि हामी जित्नको लागि खेल्छौँ भनेका थिए। त्यसै कारणले गर्दाखेरि पनि चर्च बोइजले 2-1 पराजित हुन पुग्यो पारो एफसीसँग। पारो एफसी अब एएफसी क्वालिफाई भएको छ, जस कारणले गर्दा उनीहरूले 1 करोडभन्दा माथिको पैसा पनि पाएका छन्, जसको कारणले गर्दा उनीहरूको लागि एकदमै ठुलो मौका बनेको छ। यदि पारो एफसी पराजित हुन्थ्यो भने एकदमै ठुलो कुरा आउने थियो यस पिचको बारेमा, जसको कारणले गर्दाखेरि नेपाली फुटबलको झनै फेम घट्ने थियो। चर्च बोइजका लागि अनन्त तामाङ डिफेन्डरमा, त्यसै गरी अन्जन विष्ट, आयुष घलान, एरिक विष्ट जस्ता खेलाडी थिए, तैपनि एकदमै न्यून पर्फर्मेन्स देखियो उनीहरूको, जुन क्वालिटी थियो पिचको, जुन बल मुभमेन्ट थिएन, त्यसको कारणले गर्दाखेरि पनि एकदमै गाह्रो बनेको थियो हरेक खेलाडीहरूलाई। र जस्तो पिच भए पनि पारो एफसीले भने जित निकाल्न सफल भएको छ। एन्फाले एकदमै ध्यान दिनुपर्ने हुन्छ यस्तो कुरामा, जुन पिच क्वालिटी बनाएको छ, जुन आधा घन्टा पानी पर्दामा यस्तो पिच हुने हो भने जुन लगानी गरेको छ त्यो पनि वेस्ट भएको छ। इन्टरनेसनल फेम पाएको थियो, त्यो फेम पाउने बित्तिकै सबैभन्दा पहिलो गेम नै यही मानिन्छ हामी। पहिलो गेम जुन नेतृत्व गरेको थियो एएफसी क्वालिफायर्सको लागि, त्यसमा पनि पिच आधा घन्टा पानी पर्दैमै जुन यस्तो जुन हिलामे भएको थियो, जुन खेलाडीहरूलाई खेल्न गाह्रो भएको थियो, यसले गर्दाखेरि नेपाललाई फ्युचरमा जुन विभिन्न इन्टरनेसनल टुर्नामेन्ट होस् वा अरू कुनै इन्टरनेसनल क्लब टुर्नामेन्टहरू होस्, त्यो पनि एकदमै गाह्रो हुन्छ होस्ट गर्नको लागि। यसले बताउँछ कि नेपालको फुटबल किन डिग्रेड हुँदै गइरहेको छ। पावरमा बसेका एन्फाका अध्यक्षहरूले यो कुरामा एकदमै ठुलो ध्यान दिनुपर्ने हुन्छ, लगानी गर्नुपर्ने हुन्छ खेलकुदहरूमा, फुटबल ग्राउन्डमा। फुटबल भन्ने बित्तिकै विश्वको सबैभन्दा चर्चित खेलकुदमा पर्ने गरेको पाइन्छ। त्यसमाथि पनि स्टेडियममा जुन हिजोको घटनाले गर्दाखेरि एकदमै निराशाजनक भएका छन् फ्यान्सहरू। फ्यान्सहरूको बाक्लो उपस्थिति थियो गेम हेर्नको लागि, स्पेसल्ली त हन्डा खेलेका थिए, जसको कारणले गर्दाखेरि पनि नेपालबाट धेरै फ्यानहरू स्टेडियममा थिए। तर जुन क्वालिटी थियो पिचको, जुन क्वालिटी थियो गेमको, एकदमै निराशाजनक हामी मान्न सक्छौँ। यसरी हेर्नु पर्दाखेरि जुन दुईवटा कुराले एकदमै घाटा भएको छ नेपालको लागि, एउटा त जुन पिचको क्वालिटी हामी हेर्न सक्छौँ, जुन मैदान हेर्न सक्छौँ, खेल्न लायक नै थिएन, यति पानीले त्यो ग्राउन्ड बिग्रिएको थियो कि बलको मुभमेन्ट नै हुन पुगेन। हरेक बल लङ पासदेखि लिएर जुन बल बिचमा अड्किएको थियो पानीले गर्दाखेरि हैन, जुन क्वालिटी भयो हिल्लामे भएको थियो। यसले बताउँछ कि जुन प्रिपरेसन गरेको थियो नेपालले, त्यो प्रिपरेसन सबै वेस्ट हो भन्ने हामी बुझ्न सक्छौँ। आज यस एपिसोड हेरिदिनु भयो, चर्च बोइज जुन पराजित भयो भन्दा पारो एफसी क्वालिफाई भएको छ र जुन दशरथ रङ्गशालाको धब्बा ठुलो लागेको छ। भिडियो हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र एन्फाको लागि हामी रिक्वेस्ट गर्न सक्छौँ कि नेपाल फुटबललाई एकदमै अपग्रेड गर्नुहोस्, पैसा इन्भेस्ट गर्नुहोस् खेलकुदमा हैन, जुन लगानी छ त्यो पनि राम्रो होस्, प्रदर्शन खेलाडीहरूको पनि उत्कृष्ट होस् र राम्रो नतिजा आउन सक्छ यदि इन्भेस्टमेन्ट भयो र राम्रो खेलाडीहरूलाई जुन खेलाइयो भनेपछि हैन। पोलिटिक्स कहिले पनि हुने छैन फुटबलमा र अन्य स्पोर्ट्समा। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। जय Nepal, see you in the next video.